स्वच्छ पानी, सुरक्षित स्थान, सशक्त बालिका। नमस्ते। सुन साथी मेरो कथाको यस श्रृङ्खलामा तपाईहरू सबैजनालाई स्वागत छ। आजको यस एपिसोडमा हामी प्लान इन्टरनेसनलको MHM र वास भन्ने परियोजना जुन कालीकोटमा अहिले कार्यान्वयन भइरहेको छ, त्यस परियोजनाको बारेमा कुरा गर्नेछौँ। आज हामीसँग यसै परियोजनासँग संलग्न एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। फर्स्टमा हामीसँग गौरीजी हुनुहुन्छ, जो यो परियोजनाको कार्यान्वयनसँग एकदमै प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ भने अर्को लाभान्वित समूहको प्रतिनिधित्व गर्दै हामीसँग कोकिलाजी हुनुहुन्छ। म यहाँहरू दुवैजनालाई यस पडकास्टमा स्वागत गर्छु। हामी परिचयबाट नै सुरु गरौँ। म पहिला गौरीजीलाई आफ्नो छोटो परिचय र यो परियोजनासँग कसरी संलग्न हुनुहुन्छ भनेर भनिदिनु हुनको लागि अनुरोध गरेँ।
म गौरी साई, कालीकोट जिल्ला। हामी कालीकोट जिल्लाको एकदम विकट ठाउँको रासकोट नगरपालिकामा प्लान इन्टरनेसनल नेपालको सहयोग र हुरुनेक नेपाल कालीकोटको सहजीकरणमा हामीले महिनावारी सम्बन्धी काम गरिरहेको छौँ।
अब म कोकिलाजीलाई पनि आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
नमस्ते, म कोकिला, कालीकोट जिल्ला। म चाहिँ प्लान इन्टरनेसनलको आर्थिक सहयोग र हुरुनी नेपालको सहजीकरणले कार्यक्रम चलाइरहँदा त्यहाँ संलग्न भएर अनि त्यहाँबाटै सुरु भएको।
धन्यवाद। अब चाहिँ हामी प्रश्नतिर लागौँ। सो मेरो पहिलो प्रश्न चाहिँ गौरीजीलाई छ। हाम्रो अडियन्सहरूलाई यो परियोजना जुन MHM and वास परियोजना जुन तपाईँहरू हेर्दै हुनुहुन्छ, यो परियोजनाको बारेमा र यसका उद्देश्यहरू के के हुन्, यो परियोजनाले के गर्छ भनेर भनिदिनुहोस् न।
कालीकोट जिल्लाको रासकोट नगरपालिकाका 10वटा सामुदायिक विद्यालयहरूमा महिनावारी स्वास्थ्य स्वच्छता र खानेपानी सरसफाई स्वास्थ्य स्वस्थता सुधार सम्बन्धी यसले काम गरिरहेको छ। यो परियोजनाको उद्देश्य समुदायमा रहेका तिनै विद्यालयहरूलाई महिनावारी स्वास्थ्य सरसफाई र खानेपानी सरसफाई स्वास्थ्य सुधार परियोजनाले त्यसको स्वास्थ्यमा सुधार प्रवर्धन गर्ने रहेको छ।
अब हजुरलाई अर्को प्रश्न पनि सोध्न चाहेँ, जस्तो हजुरले पानी, स्वच्छ पानीको कुरा गर्नुभयो अनि स्वास्थ्य स्वस्थताको कुरा गर्नुभयो होइन। सो यो लैङ्गिक समानता र स्वच्छ पानी अथवा पानी र लैङ्गिक समानता बीच चाहिँ के सम्बन्ध छ जस्तो हजुरलाई लाग्छ?
विशेष रूपमा महिलाहरूलाई पहुँचयुक्त खानेपानीको व्यवस्थापनमा निर्णय गर्ने काममा र प्रक्रियाहरूको काममा उहाँको एकदम कम उपस्थित हुन्छ र त्यसमा महिलाहरूको एकदम गर्नुपर्ने कामहरू हुन्छ। खानेपानी सम्बन्धी एकदम महिलाहरूलाई नै पानी बढी चाहिन्छ। त्यसमा बालबालिका र महिलाहरू कम उपस्थित हुने हुँदा उहाँहरूकै भुमरीमा रहेर काम गर्नुपर्ने हुन्छ र उहाँहरूले केही समयमा त्यसमा उपस्थित हुन नसक्दा पछाडि पर्नुहुन्छ र त्यसमा निर्णय लिन सक्नु हुँदैन। निर्णय लिएर काम गर्न नसक्दा प्रत्यक्ष असर महिलाले र बालबालिकाले नै पारिरहेको छ र त्यसमा स्वच्छ खानेपानी खान पाउँदैनन् र त्यसमा स्वास्थ्य शिक्षा असर पर्छ।
हजुर, एकदमै कति धेरै कुरासँग जोडिएको छ स्वच्छ खानेपानी भन्ने कुरा होइन। र यो परियोजना कार्यान्वयन भएको कति समय भयो म्याम?
पहिला यो परियोजना सुरु भएको 2015 देखि हो। प्लान इन्टरनेसनलको सहयोगमा MHN र वास र दुईटा छ, एउटा सशक्त बालिका परियोजना, त्यो रासकोट नगरपालिकामै हाम्रो दुईवटा परियोजना सञ्चालन भइरहेको छ।
अनि यी परियोजनाहरू सुरु हुनुभन्दा अगाडि चाहिँ विद्यालयमा किशोरीहरूले के कस्तो समस्याहरू भोगिरहेका थिए?
स्कुलहरूमा एउटा मात्र शौचालय हुन्थ्यो, त्यसमा किशोर किशोरीहरू एउटै शौचालयमा जानुपर्ने हुन्थ्यो र खानेपानी स्कुलभन्दा बाहिर जानुपर्ने हुन्थ्यो। सरसफाइमा एकदमै समस्या परिरहेको थियो। त्यससँगै महिनावारी भएको बेला समयमा उनीहरूले आफ्नो प्याडहरू चेन्ज गर्ने ठाउँ पनि हुँदैन थियो स्कुलमा। त्यसले गर्दा किशोरीहरू लाज मानेर त्यो प्याडहरू सकभर त योभन्दा पहिला त उहाँहरूलाई प्याड हाल्ने सिकाइ पनि थिएन। उहाँहरूले आफ्नै घरमा रहेको कपडाहरू गर्नुहुन्थ्यो, त्यो कपडा पनि चेन्ज गर्नु नपाएर त्यो कपडालाई एउटा प्लास्टिकमा बेरेर घरमा आउनुहुन्थ्यो। भनेपछि अहिले हाम्रो यो परियोजना लागू भएदेखि हामीले पहुँचयुक्त खानेपानीका धाराहरू बनाइराखेका छौँ र त्यसमा महिला पुरुष दुईटा किशोर किशोरी धाराहरू पनि छ र त्यसमा शौचालय पनि छ। यो व्यवस्था भएदेखि किशोरीहरूलाई एकदम सुरक्षित भइरहेको छ।
एकदमै धेरै राम्रो कुरा सुनाउनु भयो म्याम। अब चाहिँ म कोकिलाजीतर्फ जान चाहेँ। कोकिलाजी चाहिँ यहाँ आज लाभान्वित समुदाय समूहलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ। त्यसैले म कोकिलाजीलाई सोध्न चाहन्छु, यो परियोजना आउनुभन्दा अगाडि तपाईँले, तपाईँका साथीहरूले स्कुलमा कस्तो खालको चुनौतीहरू, कस्तो खालको कठिनाइहरू भोगिरहनु परेको थियो, विशेष गरी महिनावारीको समयमा?
यो परियोजना आउनुभन्दा पहिला हामीहरूले विद्यालयमा आउँदा महिनावारी भएको बेला घरेलु कपडा युज गर्नु पर्थ्यो। घरेलु कपडा युज गर्दा अरू कपडा विद्यालयमा बोकेर ल्यायो भने साथीहरूले देख्छन्, अनि साथीहरूले देखेपछि अनि केटाहरूले त जिस्काउने काम गर्छन् नि। अनि हामीहरूलाई चाहिँ एउटै कपडा युज गरेर घर फर्किनुपर्ने अवस्था हुन्थ्यो। अनि कहिलेकाहीँ त यो परियोजना आउनुभन्दा पहिला त फेरि चेन्ज गर्ने ठाउँ नै हुन्न थियो त, कसैलाई फेरि गाह्रो भयो भने घर फर्किनुपर्ने अवस्था समेत फेला पर्थ्यो।
यी सबै धेरै समस्याहरूको पोकोहरू थिए योभन्दा अगाडि, होइन? त्यसैले अब यो सबै तपाईँले जे पनि समस्या भन्नुभयो, खानेपानीको अभाव अनि विभिन्न प्याड चेन्ज गर्ने ठाउँको अभाव, यस्ता समस्याहरूले चाहिँ तपाईँहरूको विद्यालयको उपस्थिति अनि विद्यालयमा सहभागी हुनको लागि चाहिँ कतिको असहज, कस्तो कस्तो खालका असहजताहरू आएका थिए?
खानेपानी र यो महिनावारीको कारणले विद्यालयमा अनुपस्थित हुने नै भन्ने त हुँदैन। कसै कसैलाई अप्ठ्यारो महसुस भएकोले नआउने हुन्थ्यो, तर महिनावारी भएको बेला नि बरु स्कुल विद्यालय आउने, टिफिन टाइम पछाडि घर जाने, अनि खानेपानीले त गेटभन्दा बाहिर जानु पर्थ्यो, अनि पढाइको चाहिँ धेरै लस हुन्थ्यो भनौँ।
यस्तो धेरै समस्याहरू थिए। यो परियोजना अन्तर्गत चाहिँ धेरै स्थानहरू, पानीको सुविधाहरू, शौचालयहरू सबै मैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री बनाइयो भनेर भन्नुभयो, होइन? सो यो बनाउनको लागि चाहिँ, यो बनाएपछि चाहिँ के कस्ता सहजताहरू भएका छन् र यो बनाउनको लागि चाहिँ हजुरहरूले यसको प्रक्रिया के थियो, कसरी यो अवस्थासम्म आइपुग्यो भनेर पनि भनिदिनुहोस् न।
सर्वप्रथम हामीले त्यो राजकोट नगरपालिका जुन सामुदायिक स्कुल बनाउनु पर्ने हो, त्यस स्कुलको पहिले नै हामीले समुदायमा गएर हामीले एउटा लेभलको ओडालाई र त्यो जुन स्कुल हो त्यसको नगरपालिकासँग हामीले बसेर छलफल गर्छौँ र त्यसपछि सम्बन्धित समस्या धेरै छन् त्यो, तर हाम्रो एउटा एरियाभित्र हामीले काम गर्ने एरियाभित्र कुन स्कुलमा एकदमै समस्या छ त त्यसलाई हामीले पहिले नै छनौट गरिसक्छौँ। छनौट गरेर त्यो रिपोर्ट हामीले प्लानको अफिसमा पठाउँछौँ, हाम्रो काम गर्ने साथीहरू। अनि त्यसपछि गएर हामीले त्यो सामुदायिक स्कुलसँगै बसेर उहाँलाई जानकारी हुन्छ, हामी अफिसलाई जानकारी हुन्छ। त्यसपछि हामीले कुन समय र कुन मितिमा बनाउने भनेर हामीले त्यो टेन्डर आह्वान गर्छौँ। हामी सबै प्लान इन्टरनेसनल र हामीले संयुक्त रूपमा हाम्रो सरसल्लाह र छलफल अनुसार हामीले बसेर र कम बजेटको त्यो सेलेक्ट गरेर हामी त्यो स्कुललाई छनौट गर्छौँ।
र यो काम गर्दै गर्दा चाहिँ हजुरले भन्नुभयो अनुसार धेरै सरोकारवालाहरू हुनुहुन्छ। पहिला विद्यालय व्यवस्थापन समिति छ, त्यसपछि ओडा छ, होइन? त्यसपछि अरू पनि विभिन्न सरोकारवाला जस्तो धार्मिक अगुवाहरू हुनुहुन्छ, समुदायका व्यक्तिहरू, समुदायका अगुवाहरू हुनुहुन्छ। यी सबैजनालाई एउटै ठाउँमा ल्याएर यी सबैजनाहरूसँग सहकार्य गर्दा चाहिँ तपाईँको अनुभव कस्तो भयो अनि सबैजनालाई यसरी सहकार्यमा चाहिँ कसरी ल्याउनु भयो म्याम?
यो सहकार्य गर्दा हामीलाई त एकदम सहज राम्रो भयो सबैलाई, किनभने बुझ्ने मौका पाइयो। उहाँहरू एकदम हाम्रो कालीकोट जिल्लाको ठाउँमा यो महिनावारी सम्बन्धी एकदम हामीले छाउपडीलाई एकदम मान्ने हुनाले उहाँहरूले हामीले परै गोठमा गाई गोठमा बस्नुपर्ने हाम्रो चलन थियो योभन्दा अगाडि।
हजुर।
अब त्यो हामीले यो कार्यक्रम लागू गर्दा हामीले विभिन्न किसिमका जनचेतनामूलक हामीले स्कुलहरूमा त्यसपछि टोलहरूमा हामीले जनचेतनामूलक कार्यक्रमहरू महिनावारी सम्बन्धी सम्पूर्ण गरेर वडा अध्यक्ष त्यहाँको नगरपालिकाको समन्वयमा हामीले जुनसुकै काम गर्दा पनि नगरपालिकासँग हामीले समन्वय गर्नुपर्छ। त्यसपछि त्यहाँका धार्मिक अगुवाहरू र वडा अध्यक्ष संयुक्त रूपमा बसाले त्यसपछि हामीले त्यो जनचेतनामूलक काम गरेर र उहाँहरूलाई छलफल गराएर हामी त्यसरी अगाडि बढ्छौँ।
यो सबै प्रक्रियाहरू पुरा गरेर अनि अगाडि बढ्दा चाहिँ अहिले परियोजना राम्रो चलिरहेको छ।
अहिले उहाँहरूले बुझ्नुभएको छ यो महिनावारी भनेको केही रहेनछ, ए यस्तो रहेछ भनेर हामीले पटक पटकमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दा उहाँले आउने हुनाले बुझेर अहिले सहज रूपले एउटा गाई गोठकोमा बस्ने महिलाहरू मुक्त भएर घरमा आएर बेडमा सुन्न सक्ने वातावरण भएको छ र सबैले यो महिनावारी केही रहेनछ, हामीले नबुझेर यस्तो गरेका रहेछौँ भनेर अहिले एकदम सहज वातावरण भइरहेको छ।
हजुर।
र प्याडहरू त्यो बाँड्दाखेरि पनि यसरी लगाउनुपर्छ, दाइ भाइले बा आमाले सहजै रूपमा छोरीहरूलाई बुहारीहरूलाई दिने वातावरण बनेको छ।
एकदमै खुसी लाग्यो कुराहरू सुनेर, कति धेरै परिवर्तन भइरहेको छ हाम्रो समाजमा भन्ने कुरा यसले इङ्गित गर्छ होइन। हुन्छ, अब अर्को प्रश्न म कोकिलालाई सोध्न चाहन्छु। यो जति पनि कार्यहरू भयो परियोजना अन्तर्गत, त्यो पछि चाहिँ अहिले तपाईँले आफ्नो समाजमा, घरमा, परिवारमा, विद्यालयमा उहाँहरूको विचारमा, विशेष गरी महिनावारीको सुरक्षासँग सम्बन्धित विचारमा चाहिँ कस्तो खालको परिवर्तन आएको थाहा पाउनु भएको, महसुस गर्नुभएको छ?
पहिला महिनावारी भन्दाखेरि घरदेखि टाढै बस्नुपर्छ भन्ने सिद्धान्त थियो। अहिले चाहिँ महिनावारी भनेको केही होइन, अनि बाहिर बस्दा महिलाहरूलाई गाह्रो हुन्छ, किराले सर्पले टोक्न सक्छ, त्यसैले महिनावारी हुँदा घरमै बस्नुपर्छ अनि रसिलो पोसिलो खानेकुराहरू खानुपर्छ, आफूलाई मन लागेको ठाउँमा घुम्नुपर्छ। धेरै सजिलो भएको परिवर्तन भएको अनुभव।
सचेतना आएको छ भन्नुहुन्छ, सचेत हुँदै हुनुहुन्छ उहाँहरू भनेर भन्नुहुन्छ। घर परिवारमा, विद्यालयमा यस्तो खालको सचेतना आएपछि चाहिँ तपाईँ र तपाईँको साथीलाई विद्यालय जान, विद्यालयमा सहभागी हुन कतिको सहज भएको छ?
यो परियोजनाले काम गर्दै गर्दा हामीलाई धेरै सजिलो भयो, किनकि पहिला सरहरूसँग प्याड माग्नुको त परेको कुरा म्यामसँग नि भन्न लाज लाग्थ्यो हामीलाई। महिनावारी छु भन्दाखेरि एउटा साथी नलगेर प्याड माग्न नि जान सकिँदैन थियो भने अहिले यो कार्यक्रम चलिरहँदा आफैले पनि केही कुरा सिक्दा, उहाँ म्यामहरूको कार्यक्रममा बस्दै गर्दा बुझेर नि, अनि अहिले त विद्यालयमा सरहरूसँग माग्न नि केही लाग्दैन, गाउँ समाजमा पनि बाबा भाइ दादा दिदीहरूसँग माग्न नि केही लाग्दैन। पहिला त प्याड भन्ने शब्द सुन्दा नि आफूलाई नै लाज लाग्थ्यो, अरूसँग त कसरी माग्न सकिन्थ्यो। अहिले त साथीहरू पनि परिवर्तन भएका छन्। पहिला साथीहरू यो परियोजनाले काम गर्नुभन्दा अगाडि, यस्तो छलफल पाउनुभन्दा अगाडि बाहिर गोठमा बस्ने, त्यो महिनावारी भएको बेला त्यो धारा नजिक अनि मठ मन्दिर नजिक नजाने, बोट बिरुवा नछुने गर्नुहुन्थ्यो भने अहिले चाहिँ यो परियोजनाले धेरै सहज बनाएको छ हामीलाई।
हुन्छ, धन्यवाद। अब चाहिँ हामी यो अर्को एकदमै इन्ट्रेस्टिङ, फनवाला, रमाइलोवाला सेगमेन्टतिर जाउँ है त। सो अब चाहिँ हामी एउटा सानो गेम जस्तो खेल्छौँ। सो म केही कुराहरू भन्छु, केही वाक्य भन्छु र त्यो वाक्य चाहिँ सत्य हो कि मिथ्या हो भनेर हजुरहरूले भनिदिनु पर्ने हुन्छ। अब सुरु गरौँ, तपाईँहरू तयार हुनुहुन्छ?
तयारी छु।
पहिलो प्रश्न, महिनावारी भएका बेला बोट बिरुवा छुनु हुँदैन।
भ्रम।
असत्य।
सेनिटरी प्याडको प्रयोग गर्नु भनेको एक सुरक्षित र समझदार किशोरीको सङ्केत हो।
सत्य।
सत्य।
महिनावारी भएको बेलामा ऐना हेर्नु हुँदैन।
भ्रम।
भ्रम।
समाज सचेत भए पनि नभए पनि महिनावारी स्वास्थ्य र स्वस्थतालाई केही पनि फरक पर्दैन।
पर्छ। भ्रम।
महिनावारी भनेको केटीहरूको मात्र विषय हो, यो समाज र समुदायको विषय होइन।
भ्रम।
सुरक्षित खानेपानी र निजी शौचालयले किशोरीहरूलाई सहज हुन्छ।
सत्य।
हस्, धन्यवाद। यति नै थियो यो सेगमेन्टको क्वेसनहरू। यो गेम खेल्दै गर्दा हजुरहरूलाई कस्तो महसुस भयो?
एकदम रमाइलो भयो, किनभने यो जनचेतनाको लागि हामीले भोगेको, हामीले गाउँघरमा जे जे कामहरू गरिराखेको छु त्यसको सत्य असत्य यो गेमबाट हामीले जान्न पायौँ र खुसी लाग्यो।
रमाइलो।
हजुर, हुन्छ। अब चाहिँ फेरि पनि प्रश्नतिर नै फर्क्यौँ होइन। अब चाहिँ म प्रश्न कोकिलालाई गर्न चाहन्छु। जुन जति पनि परिवर्तन आयो, धेरै कुराहरू परिवर्तन भयो, स्कुलमा शौचालय बन्यो भन्ने कुराहरू गर्नुभयो नि, हो यी सबै कुराहरू भइसके पश्चात चाहिँ तपाईँले समाज र समुदायमा पनि जनचेतना आयो अनि त्यसपछि त्यसले गर्दा धेरै सहज भयो भनेर भन्नुभयो। समाज र समुदायले गरेको सहयोग, उहाँहरूले गरेको सहायता, उहाँहरूले गरेको समर्थनले गर्दा चाहिँ तपाईँको आत्मविश्वास बढेको, तपाईँलाई सहज भएको कुनै एउटा उदाहरण छ भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
पहिला महिनावारी छु भन्न नि लाज लाग्थ्यो भने अहिले महिनावारी छु भन्न नि केही हुँदैन, किनकि सबैले बुझ्ने भएका छन्, सबैले यो महिनावारी हुँदा केही हुँदैन, एउटा भ्रम मात्र हो भनेर बुझ्ने हुँदा अनि हामीहरूलाई धेरै सहज भएको छ। पहिला त समुदायको मानिसहरूले महिनावारी भन्दाखेरि नै टाढा हुने कि आफूदेखि नै टाढा हुने, आफूलाई नै असहज हुन्थ्यो भने अहिले चाहिँ सबैले बुझ्ने भएर हामीलाई धेरै नै सहज भएको छ।
अनि यो महिनावारीको बारेमा शिक्षकले विशेष गरी विद्यालयमा शिक्षकले अनि घरमा परिवारले गर्ने व्यवहार अनि उहाँहरूले गर्ने कुराकानी, महिनावारीको विषयमा उहाँहरूले गर्ने कुराकानीमा चाहिँ कस्तो परिवर्तन आएको छ जस्तो लाग्छ हजुरलाई?
पहिला घरमा चाहिँ महिनावारी भनेपछि घरबाट बाहिर बस्नु पर्थ्यो अनि भित्र उनीहरूले दही दुध खाइरहँदा आफूले बाहिर नुनसँग मच्चेसँग रोटी खानु पर्थ्यो भने अहिले चाहिँ अब सँगै बसेर खान्छौँ, आफैले खाना पकाउनुपर्छ। अनि विद्यालयमा चाहिँ पहिला सरहरूसँग प्याड माग्न लाज लाग्थ्यो अनि साथीहरूसँग पनि भन्न लाज लाग्थ्यो। महिनावारी भएको बेला निराशा पनि हुने, अब महिनावारी हुँदा अरू साथीहरूलाई नि ब्लड बगिरहेको हुन्थ्यो त, अनि अरू साथीहरूलाई पनि असहज भएको, उसको त ब्लड बाहिर देखिरहेछ अनि गाह्रो भइरहेछ अनि भनेर कसैले त साथ दिन्थ्यो अनि कसैले साथ नै दिँदैन थियो नि।
त्यो कुराहरू चेन्ज भएको छ भन्नुहुन्छ। अब चाहिँ म गौरीजीलाई प्रश्न गर्न चाहन्छु। यो जति पनि परियोजनाले जति पनि कुराहरूमा परिवर्तन आयो, त्यो पश्चात अहिलेको सन्दर्भमा चाहिँ हजुरले देख्नुभएको परिवर्तन समाजमा अनि त्यसपछि विद्यालयमा, विद्यालयका शिक्षक शिक्षिकाहरूको सोचमा, त्यसपछि समाज र समुदायले किशोरीहरूलाई गर्ने व्यवहारमा हजुरले देख्नुभएको परिवर्तन चाहिँ के छ म्याम?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि स्कुलमा सर म्याडम दुइटैले सहयोग गर्नुभएको छ किशोरीलाई प्याड दिनुको लागि। एकदम ठ्याक्कै त्यो परिवर्तन आएको छ। र गाउँघरमा भन्दाखेरि घरमा पहिला छाउ भनेपछि परै बस्न लगाउने हुन्थ्यो भने अहिले ठ्याक्कै परिवर्तन भनेपछि कोकिला नानु आफै घरमा बसेर आफै खाना पकाउँछन् अहिले। ठ्याक्कै त्यो परिवर्तन छ।
एकदमै उदाहरणीय परिवर्तन भयो। हजुर, हुन्छ। सो अर्को प्रश्न चाहिँ जस्तो विद्यालयमा हजुरले भन्नुभयो जस्तै शौचालय एकदमै लैङ्गिक मैत्री, अपाङ्गता मैत्री निजी शौचालय बनिसकेपछि चाहिँ स्कुलमा विद्यार्थीहरूको उपस्थितिमा, सहभागितामा अनि उहाँहरूको सिकाइको वातावरणमा कस्तो प्रभाव परेको जस्तो यहाँलाई महसुस हुन्छ?
सहभागिता त बढेको छ, किनभने पहिला महिलाहरू स्कुल आए पनि कुनै समस्या आएर कसैलाई पेट दुख्ने, कसैलाई केही महिनावारीको बेला अस्वस्थ हुने हुँदा उहाँहरू हाफ टाइमको बेलै नै घर फर्किने अवस्था हुन्थ्यो।
हजुर,
अहिले हामीले त्यो व्यवस्था गरेदेखि शौचालयको पनि व्यवस्था छ र महिनावारी कक्षको पनि व्यवस्था छ। आराम गर्नुपर्ने हुनाले कुनै त्यो महिनावारीको समस्यामा केही गडबड भयो र उहाँहरू बिरामी पर्नुभयो भनेपछि उहाँहरूले हट वाटर ब्याग हुन्छ, त्यसमा तातो पानी तताउने जगहरू दिएको छ, तातो पानी खानुहुन्छ, बेडमा पल्टिनुहुन्छ र केही आराम गर्ने ठाउँ भएको हुनाले अब किशोरीहरू ए त्यो स्कुलमा यस्तो व्यवस्था छ, घरभन्दा पनि त्यहाँ व्यवस्था छ भनेर एकदम बढिराखेको छ।
घरभन्दा पनि विद्यालयमा सहज।
घरभन्दा पनि हजुर विद्यालयमा।
हजुर, यो एकदमै राम्रो कुरा भयो। अब चाहिँ अलिकति दिगोपनाको कुरा गरौँ होइन। परियोजनाले यत्रो संरचनाहरू बनाइदियो होइन, एउटा व्यवस्था नै बसाल्यो। अब चाहिँ यो परियोजना सकिएपछि पनि समाजमा, विद्यालयमा यो कुराहरूलाई निरन्तरता दिनको लागि, बनेको संरचनालाई जोगाइराख्नको लागि चाहिँ अबको प्लान, उहाँहरूको योजना के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू परियोजना पश्चात पनि?
समुदायको अगुवाईहरू भए, व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँको टिचरहरू, त्यो हेड सरहरू, त्यसपछि नगरपालिकाको नगर प्रमुख र उपप्रमुख, त्यो संयुक्तलाई हामीले बसालेर यो छलफल पनि उहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसमा एकदम राम्रो कुरा उहाँहरूले गर्नुभएको भन्नुपर्दाखेरि उहाँहरूले आफ्नो अहिले यो वर्षमा उहाँले 8 लाख पैसा पनि हाल्नुभएको छ। 8 लाख पैसा हालेपछि उहाँको पनि अपनत्व भयो नि त, नगरको पनि अपनत्व भयो, हाम्रो पनि लगानी छ त्यसमा, एउटा सङ्घ संस्थाको लगानी नभएर हाम्रो पनि छ भन्ने उहाँहरूको धारणा छ। यो दिगोपनको लागि कसरी हामीले भोलि दिगो हामी बनाएर सक्छौँ, सकिसकेपछि त्यसलाई पछिसम्म हुनुको लागि उहाँहरूले एउटा पैसाको पनि कन्ट्रिब्युसन गर्नुभएको छ। र विभिन्न किसिमका अब हामीले नीति नियमहरू पनि पालिका नगरपालिका अनुसार बनेका छन् र निर्देशिका, महिनावारी निर्देशिकाहरू पनि बनेको छ। त्यसले गर्दा पनि पछिसम्मको सहयोग पुग्छ।
हजुर, भनेको नगरपालिका, ओडा, त्यस गाउँपालिका, त्यसपछि विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूले संरक्षण गरिदिनुहुन्छ भनेर हजुरलाई विश्वास छ।
हजुर, समिति विश्वास छ, किनभने चाहिँ उहाँ त्यही समुदायको मान्छे हो, व्यवस्थापन समितिको अध्यक्ष पनि त्यसै ठाउँको र हेड सरहरू पनि त्यसै स्थानीयको हुनुहुन्छ। त्यही भएर आफ्नो स्कुललाई आफै र कसरी अहिलेको महिनावारीलाई हामीले उ गर्न सक्छौँ भनेर त्यत्रो स्ट्रक्चर बनाइराखेको छ। त्यो स्ट्रक्चरलाई जोगाएर त्यो सिकाइमा बरु त्यो हेरेर त्यो सिकाइमा अरूहरूले पनि हामीलाई पनि यस्तै भइदिएको भए भन्ने अझ माग बढिरहेको छ।
हुन्छ, धन्यवाद म्याम। अब चाहिँ म कोकिलालाई प्रश्न सोध्न चाहन्छु। जस्तो तपाईँहरू यो चाहिँ अब तपाईँको संरक्षण, तपाईँहरूले प्रयोग गरिरहनुहुने शौचालय, पानीको स्रोत, पानीको सुविधाहरूको संरक्षण चाहिँ विद्यालयको स्तरबाट, समुदायको स्तरबाट कसरी गर्न सकिन्छ र कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ होइन। अब चाहिँ तपाईँहरू विद्यार्थीहरूको पनि त दायित्व हो नि यी कुराहरू संरक्षण गर्नको लागि। त्यसैले तपाईँहरूले चाहिँ कसरी संरक्षण गर्ने, यसलाई कसरी निरन्तरता दिने भनेर सोच्नु भएको छ?
हामीहरूले चाहिँ त्यहाँ विद्यालयमा भएको शौचालय धारो अनि शौचालयमा फोहोर नगर्ने अनि शौचालयका धाराहरू अनि त्यो नभाँच्ने अनि शौचालयमा त्यहाँ ढुङ्गा अनि त्यहाँ त्यो के अरे फोहोर चिजहरू नफाल्ने अनि विद्यालयमा रहेका धाराहरूलाई पनि नटुटाउने अनि एउटा समूह बनाउने, आज एउटाले हेऱ्यो भने भोलि अर्कोले हेर्ने, त्यो टाइम टाइममा चेक गर्ने कसैले केही भत्कायो कि बिगाऱ्यो कि भनेर।
तपाईँ वास च्याम्पियन पनि हुनुहुन्छ होइन, त्यसैले अब सचेतनाको कार्यक्रमलाई पनि अगाडि बढाउन, तपाईँ आफूभन्दा साना किशोरीहरूलाई पनि यो कुरामा सचेत गराउनको लागि चाहिँ तपाईँहरूको प्लान, एउटा वास च्याम्पियनको रूपमा केही प्लान छ, कस्तो छ अलिकति सुनाइदिनुहोस् न।
पुराना सरसामानहरू जोगाउनलाई त हामीहरूले आफू पहिला सचेत हुने र बालबालिकालाई यसो नगर, त्यो के अरे धारा धेरै घुमाए त टुटिहाल्छ नि त, अनि त्यसैले त्यो धारा पनि धेरै नचलाऊ अनि होइन टोइलेट गएपछि नि सरसफाइ गर अनि त्यहाँ धेरै फोहोर नगर अनि पानी हाल्नुपर्छ अनि त्यहाँभित्र गएर ढुङ्गा माटो फाल्ने अनि खाएको त्यो प्लास्टिकहरू अनि जथाभावी फाल्नु हुँदैन अनि यस्तो त्यस्तो।
त्यस्तो छ। सो सचेत बनाउनको लागि चाहिँ अब तपाईँले तपाईँको सञ्जालबाट अझै धेरै किशोरीहरूलाई सचेत बनाउनको लागि चाहिँ के गर्ने सोच्नु भएको छ?
धेरै किशोरहरूलाई सचेत गराउनका लागि त अनि सेनिटरी प्याड त्यो जताततै नफाल्ने अनि आफूले पनि परिवर्तन हुनुपर्यो, अब आफूलाई चाहिने चिज हो सोचेर संरक्षण गरेर राख्ने।
अब चाहिँ लगभग अन्तिम जस्तो प्रश्न छ होइन, मैले तपाईँलाई नै सोध्न चाहेँ। तपाईँ एउटा ग्रामीण भेगमा, एउटा कर्णाली प्रदेशको जस्तो ठाउँमा बसेर पढिरहनु भएको छ, विद्यालय गइरहनु भएको छ। त्यसैले त्यो ग्रामीण भेगमा पढिरहेका किशोरीहरूको जीवनस्तर, उनीहरूको शिक्षालाई अझै राम्रो बनाउनको लागि चाहिँ सरकारले के गर्नुपर्छ भनेर सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
अझै पनि यस्तै चेतनामूलक कार्यक्रमहरू बनाउँदै जाँदा अनि हामी किशोरीहरूलाई अनि यस्तो विद्यालय आएर प्याड लग्नेले त लग्छन् अनि गाउँमा बस्नेहरूलाई फेरि सबैलाई कपडाको प्याड बनाउन नि आउँछ आउँदैन भन्ने हुन्न नि। अनि जसरी विद्यालयले विद्यालयमा आएर किशोरीहरूलाई प्याड दिन्छ नि त्यसैले ओडामा पनि प्याड दिने गराइदिएको भए अझै राम्रो हुन्थ्यो। हामी किशोरहरूलाई अलि प्याडको समस्याले गाह्रै पर्छ।
त्यसैले प्याडसँग सम्बन्धित समस्याहरूलाई चाहिँ समाधान गर्ने कुरा अगाडि बढायो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ। हुन्छ, मेरो प्रश्नहरू लगभग यति नै थियो, तर हामी एउटा सानो गेम फेरि पनि खेलौँ अनि मात्र हामी अन्त्य गरौँ है त। यसमा चाहिँ म तपाईँहरूलाई एउटा शब्द भन्छु, त्यो भन्ने बित्तिकै केही पनि नसोचिकन त्यो शब्द सुन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ त्यो कुरा चाहिँ फ्याट्ट भन्नु होला है त। तयार हुनुहुन्छ?
हुन्छ।
पहिलो शब्द महिनावारी। महिनावारी भनेको सुन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
महिनावारी एउटा हुने प्रक्रिया हो, प्रकृतिको नियम हो, त्यसलाई हामीले नराम्रो सोच्नु हुँदैन।
हुन्छ, अर्को शब्द चाहिँ परिवार।
आफ्नै के अरे रगतबाट बनेको समूह भनौँ,
आमा बुवा छोराछोरी।
हुन्छ, अर्को शब्द चाहिँ गरिमा अथवा डिग्निटी।
एउटा समुदायमा राम्रो काम।
अर्को शब्द चाहिँ जेन्डर इक्वालिटी अथवा लैङ्गिक समानता।
लिङ्गका आधारमा समान गरिनु,
अर्को शब्द चाहिँ वास अथवा सरसफाइ।
स्वस्थ रहनु।
र अर्को अन्तिम शब्द भनेको चाहिँ टुडेज पडकास्ट अथवा आजको कुराकानी।
एकदम राम्रो लाग्यो।
एकदम रमाइलो।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। यति नै थियो मेरो प्रश्नहरू। तपाईँहरूले आएर आफ्नो परियोजनाको बारेमा कुरा गरिदिनु भएकोमा, आफ्नो अनुभवहरू साझा गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि सम्पूर्णमा धेरै धेरै धन्यवाद।
सुन साथी मेरो कथाको यस श्रृङ्खलामा हामीले एमएचएम र वास परियोजनाको बारेमा कुरा गऱ्यौँ, जहाँ हाम्रो कालीकोटबाट आउनुभएको स्पेसल गेस्टहरूले हामीलाई यो परियोजनाभन्दा पूर्व विद्यालय र समाजको अवस्था कस्तो थियो र यो परियोजनाको कार्यान्वयनपछि किशोरीहरूलाई भएको सहजता, विद्यालयमा बनेका नयाँ संरचनाहरू, समाज र समुदायमा आएका चेतनाको बारेमा कुरा गर्नुभयो र एउटा चेतनशील समाज, किशोरीहरूले सुरक्षित महसुस गर्ने समाज निर्माण गर्नका लागि उनीहरूको महिनावारीसँग सम्बन्धित सुरक्षा, खानेपानीको सुरक्षा र स्वच्छतालाई सुनिश्चित गर्नु जरुरी छ र यसमा तपाईँ हामी सँगै सबैजना सँगै मिलेर अगाडि बढ्नु जरुरत छ। हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म्स र सीआईएन रेडियो नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ।